तेरो पोइ माथि चढ्न आएको छु म, तेरो पोइ खोसेको छु र पोल चढ्नलाई के अरे तेरो पोइ खोसेको छु र पोइ चढ किन खोसेर हिँडेको छु र भागिदिएको छु र? के पोल खोल्ने त? किन मेरो तिम्रो पोइ चोरेको छुइनँ मैले? तिमीहरू जस्तो 10 जनासँग नाचेर हामी त सिङ्गल घरबाट बिहा गरेर राम्रोसँग बिहा गरेर दिएको बाबुआमाले छोरी हो, बुझ्यो? पोल खोल्छु रे। मैले त उनीहरूको नामै लेखेको थिएन यार, मैले त दाईको नाम लेखेको थिएँ। अनि यता अर्कै त्यो दिन हिजो नाम पनि खुलाएको थिएन, हिजोको रेकर्ड हो कि त्यो जुन के क्लिप पठाएको थिएँ नि उसलाई अघि सुनाइराखेको, त्यो हिजोको रेकर्ड हो। तर मैले नाम भनेको छैन नि त, दाईलाई अप्ठ्यारो पर्छ, अरू नै कुराको हो त्यो। त्यो तिनजना भनेको त्यो होइन, अर्कै कुराको हो त्यो रेकर्ड। उनीहरू तिनजना बसेछ, उसलाई पेच परिहालेछ फेरि। त्यो वास्ता थिएन भने त चुपो लाएर बस्नु के, नाम नआएपछि त यति यति भात अट्न सक्छ त्यो थुतुनोमा, कुराहरू अट्न सक्दैन। त्यही भएर त आफूले जिन्दगीमा धोका पाउँछ। साथीभाइले कसरी पछाडिबाट लम लम छुरा हाने थाहा छैन, के के बोले, कस्तो कस्तो मान्छेसँग कनेक्ट भएर के के गरेछ थाहा छैन। त्यही भएर आफू पहिला सही बस्नु अनि अर्कालाई भन्नु, त्यत्तिकै नभन्नु। मलाई रिस नउठाउ, मलाई नाम नराख मिना, मैले भनिदिएको छु, मन पर्दैन। बरु कुनै तिम्रो र मेरो कुनै कुरा नै छैन, मलाई कनेक्ट हो यहाँ माथि, म कि माथि यहाँ आऊ कि मलाई कल गर। त्यसमा मैले मिना रे, भरथे रे, देवी के रे, कुमारे रे भनेर नाम जोडेको थिइनँ, रमा रे भनेर नाम जोडेको थिएँ। अचम्म, नामै आएको छैन त किन त्यो तातेको? अचम्म अचम्म मान्छेहरू आउँछ यार, थेत, कस्तो कस्तो कुरा सुन्नुपर्छ रेकर्डमा पनि। उफ, मलाई त छोराछोरी रे, के छोराछोरी? भेटेर मैले कुरा गर्छ, त्यो अरू जस्तो म फाङफुङ्गे मान्छे होइन नि फेरि। मैले कसैको बारेमा मैले नराम्रो भनेको छैन, राम्रोसँग मैले त्यो पनि कसैको नाम खुलाएको छैन त्यहाँ। मैले भनेको छु मेरो बारेमा पिट्ट पनि नबोल्ने, मैले कसैको बारेमा भनेको छैन। मलाई मन पनि पर्दैन होइन त्यस्तो कुराहरू गर्नलाई। मैले मेरो साथी एउटा हो, त्यो एउटा साथी उड्न मलाई मन पर्दैन। मलाई त्यो ताइना तुई कुराहरूमा जोडेर मुसेर मेरो नाम कहिले पनि नभन्ने। गाइज, कसैसँग मिनाको नम्बर छ? मिनाको नम्बर भए मलाई सेन्ड गरिदेऊ त। कसैसँग छ भने मलाई सेन्ड गरिदेऊ त इनबक्स, म डाइरेक्ट कुरा गर्छु। त्यो मलाई यो झ्याल झ्यालमा दुनियाँ थरी मान्छे राखेर ए उतै गएर भन्नु है, मलाई नभन्नु, मलाई मन पर्दैन। राम्रोसँग कुरा गर्नु आफैहरू हो छ भने पठाइदिनु मलाई, म राम्रो के हो कुरा म सोध्छु पहिला। ए देविका, देविका किन चाहियो देविका? देविका त्यहीँ छ, देख्नु भएको छैन? अहिले भर्खर लाइभमा आएको थियो त। किन चाहियो देविका? गाली गर्नलाई मेरो कालीलाई? तिमीहरूले सुताएर उठाउने बसाउने गराएको, तिमीहरूले खेल खेलेको, तिमीहरूलाई देविका देविका किन चाहियो? राम्रो साथी बन्छौ भने राम्रो तरिकासँग राम्रो बाटो सिकाऊ, भोलिको बाटोहरू देखाइदेऊ, बुझ्यो? राम्रोतिर आफ्नो राम्रो तरिकासँग कालीलाई के अरे साथी राम्रो लाग्छ भने राम्रो बाटो सिकाइदेऊ। के बोल्दा कस्तो हुन्छ साथी भनेपछि अलिकति राम्रो कुराहरूलाई दुःख सुखमा साथ देऊ, ऐरो खेदो मात्रै पनि नगर। चुप रे, को चुप चुप भन्ने फेरि मलाई? को चुप भन्ने? कसैले चुप भन्दैमा चुप्ने होइन म। म त यार क्लिप म त रिस उठेर यार आँखा पनि देख्दिनँ हो, छ्या। म त कसैको नाम पनि लेखेको थिइनँ मैले कहिले पनि। सिस रे हजुर, कहिले पनि नाम लिँदिनँ के कसैको बारेमा। यो गेस्टमा चाहिँ मेरो मोडहरू छन्, तलतिर को को छन्, नराम्रो कमेन्ट त कसैले पनि गरेको छैन। कति खोइ म त थाहा थिएन है, म त यसो जान्छु क्लिप आउँछ मलाई त, साथीहरूले क्लिप पठाउँछ, यी यस्तो रे डेरी हेर तेरो यस्तो रे। के भनेको त्यो यार, त्यो मिनाले त्यत्रो बुढी भएर के नाम राखेको त्यो बुढी भएर? अलिकति हुन्छ नि एउटा बोल्ने सोमत पनि अलिकति मान्छे भएर यार, के नाम राखे मिनाले त्यो? सामाजिक सञ्जालमा आएर मेरो नाम किन राखे कि? भोलि नेपाल आएर जाग दिउँला नि फेरि, विचार गर। मैले तेरो नाम लिएको छुइनँ, म अरू जस्तो मान्छे होइन नि फेरि, नजिस्का हेर मिना।
आफ्नो दुनियाँमा गरिखा, म मेरो दुनियाँमा गरिखाएको मान्छे हो। तेरो र मेरो दुश्मनी केही पनि छैन। विचार गर है, अरू जस्तो मान्छे म काचा किचिक्क जिस्क्याएको मन पर्दैन मलाई। त आफ्नो दुनियाँमा रमा, म मेरो दुनियाँमा रमाएको मान्छे, मलाई मतलब छैन। त्यो मैले कहिले तँलाई नराम्रो भनेको छु? मलाई जिस्क्याउने काम नगर्ने, फेरि नेपाल आएपछि विचार गर्ने। म अरू जस्तो त्यो काचकुच होइन। छोडिदिए उरे, के छोडिदिनु बुढो? मलाई किन जिस्काउनु त नि त्यसले? थोडी म जिस्क्याएर हिँड्ने मान्छे जस्तो लाग्छ अरूको जस्तो त्यो ए मासे मुसिने मान्छे होइन म। म एउटा घर फ्यामिली भएको मान्छे हो, मुसा र मुसिने होइन। म त फेरि छोड्दिनँ नि, म त अरू जस्तो मान्छे होइन म। मैले भनिदिएको छु, म अरू जस्तो छोडिदेऊ भन्दामा छोडिदिने, हेर भन्दामा हेर्ने होइन। म आफ्नो तरिकासँग चल्ने हो। चलेपछि फेरि मैले हिजो नाम लेखेकै छैन, त्यो रेकर्डमा नामै छैन, किन मुसेको? कुन चाहिँ गेम खेल्न आउँछ यार रिस उठिरहेको बेलामा? गेमको रिक्वेस्ट, यो गेमको रिक्वेस्ट चाहिँ कसरी अफ गर्दो रहेछ? रिस उठ्छ यार। मान्छे के काममा कहाँ कहाँ नेपालमा काम धाम छैन, दुनियाँमा टिकटकमा भ्युवर्सहरू बटुल्यो, दुनियाँको नाम राख्यो, काट्यो, काम गरेर खानु ओर्नु छैन, ओछ्यानमा चाक थेच्यायो बस्यो, नाम राख्यो, काम गर्नु छैन, अनि अर्काको बारेमा नाना थारी भन्यो, नाना भाँती भन्यो, के भन्दैछ अर्काले, के खाँदैछ, कहाँ जाँदैछ। मैले चासो लिएको कुरा हो उनीहरूको बारेमा। आफू नै त्यस्तो भएपछि त राम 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 राम, छ्या, अर्काको कुरा सुनिहाल्छन् लाचै पच्नेहरू अरे त। काम गर के जिन्दगीमा यार, काम गरेर खाऊ यार, हाम्रो कुरा नगर। थाङ्नो धोको रे। रेकर्ड आएमा रेकर्डै सुन्नु नि राम्रोसँग। किन रोएको आमा रे? छोरा तिमी तिम्रो बाउ अलि फेरि मैले रिस उठे नरिस उठाउ, फेरि रिसको बेलामा तिमी पर्छौ नि, छोरा मान्छे हो। यो काको हुन बकुला मिसिरहेको छौ नि दुई चारजना भरौटेहरू, फेरि विचार गरेर बोल ल। म अरू जस्तो त्यो यहाँ उ गरेर नबोल, फेरि मैले भनिदिएको छु नि। मैले कसैको नाम लिएको छैन के, त्यो रेकर्डमा गएर हेर प्यारीहरू, हिजोको क्लिप पनि हालेको छ, युट्युब पनि हालेको छ, गएर हेर। मङ्गलाले म नाम लिएको भए भन्न मिल्छ, मिल्छ मजाले। मङ्गलाले के बोलेको छ, त्यसमा को कसको नाम लिएको छ, कसको कसको यथार्थ नाम खुलाएको छ भन्न मिल्छ हजुर। नभइकन त त्यसरी नाम राख्यो भने आफै तल पनि डाउन हुने काम किन गर्नु? अरू जस्तो मान्छे म होइन, किनकि म धेरै फरक मान्छे हो होइन। म अहिले कसैको नाम लिँदिनँ। पहिला पहिला जे बोल्यो दुईजना बराबरी पहिला पनि बोलेको हो उसले। मैले त उसलाई दिदी नै भनेर सम्झाएको थिएँ, समाधान गरेको थिएँ। अझ भरत दाईलाई पनि अहिले पनि ढाँटेको होइन, भरत दाईले घरमा बुढी कुटेको छ। के भनेको? भरत दाईले भर्खरै बुढी कुटेको छ, बुझ्यो? घरमा बुढाबुढी झगडा भएको छ। मैले किन भरत दाईलाई भनेर सम्झाउँछु। मैले भरत दाईलाई कराइदिएको। नचाहिने कुरा गर्यो, नचाहिने व्यवसाय। मान्छेको जिन्दगीमा धेरै खेल्न हुन्न के, भन्न हुँदैन, त्यस्तो गर्न हुँदैन। देविका किन रुन्छ? अब छोरी मान्छे रोइहाल्छ नि हो आफ्नो। हे भगवान्, किन रोयो त उनीहरूलाई थाहा छैन, मलाई नै थाहा छैन यार। म त पर्सनलमा कुरा गरेको छैन, कालीसँग सोध्नु काम छ कल गर भन्दा नि कल गरेको छैन। किन रोयो सोध्नु उसैलाई, किन रोएको रे भनिदेऊ है, किन रोएको रे मलाई सोध्दैछन् पब्लिकहरूले। ए भरत दाईलाई म ठोक्नु मन लागेको छ कहिले मलाई त यति रिस उठेको छैन यार। छ्या, मुखले एउटा कुरा बोल्छ, एउटा गर्छ काम। छ्या, त्यस्तो के भएको होला छ्या, म त अति नै भएको छ। मेरो नाम चाहिँ नजोड्नु है, कसैले पनि मेरो नाम जोड्नु पर्दैन। म आफ्नो तरिकासँग म बस्छु मेरो लाइफमा। रुन मन लाएर रोएको रे, बुझ्यौ? ल भयो त, तिमीहरूलाई भनिसकेपछि त सक्यो। रुन मन लागेर रोयो भनेपछि चाहिँ तिमीहरूको आँखा होइन, आफ्नो आँखा हो, जतिखेर मन लाग्छ रुन्छ।
तिमीहरूलाई प्रब्लम केही पर्यो? परेन नि। त्यही भएर मुख टालिसकेपछि बस चुप लाएर, नसोध अर्काको बारेमा। त्यही भएर सक्यो। जतिखेर आफ्नो आँसु हो, जतिखेर मन लाग्छ त्यतिखेर झार्ने हो। तिमीहरूलाई प्रब्लम परेन नि त भ्युवर्सहरूलाई। तिमीहरूले आएर केही गर्ने होइन। तिमीहरूले त यता कुरा उता लाउने, उता कुरा। हिजोको ए काली, हिजोको क्लिपमा नामै छैन, हेर्न। हिजो होइन एउटा कुरा गरेको थियो। मलाई त अघि त डेरी सेरी टेरी रे, अझ टेरी रे हो नाम पनि के राखेको त्यत्रो बुढी भएर। छोराको त्यत्रो बिहा गर्ने आमा उमेर, छि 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 छि। छोरा बिहा गर्ने आमा पोइ खोज्दै हिँडेकी छे। लाजै नपचेको, कति पचाएको लाज पनि यार मान्छे भएर। थट। छोराले नि के भन्छ होला है, त्यही कुराहरू भोलि त्यही कुरा सिक्छ होला यार। अलिकति मान्छे भएर छ, अलिकति बुझ्नुपर्छ यार यस्तो कुराहरू त। थट, रामा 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 रामा, के नाम राखेँ भन्दो होला यार नि राम, म त छक्क परेँ। मेरो बाबुआमाले नि राखेको थिएन होला हौ त्यस्तो नाम। भयो नि हजुर रे, भयो नि हजुर रे, भयो नि हजुर रे। ए छैन भने तिमीले ठिक बनाइदेऊ न त हौ, ठिक बनाइदेऊ जाऊ, ठिक बनाइदेऊ त जाऊ। तिमीलाई ब्लक हानेर अहिले ठिक बनाइदिन्छु मैले। ठिक छ भने त सशस्त्र प्रहरीको टक्क ड्रेसअप गरेको थियो, ठिक नहुने मान्छेलाई टक्क ठिक हुने मान्छेलाई लगेर टक्क लाएर लगेर जाग न यार। तिमी पनि एउटा पुलिस अफिसर रहेछौ त, टक्क परेको टक्क लगाएको रहेछौ त, दमसम भएको लगेर घुसार न त्यस्तो मान्छेलाई, ठिक छैन भने लगेर टाँसिदेऊ, बुझ्यौ? किन यहाँ आएर कमेन्ट कुदाउँछौ? ठिक नभएको मान्छेले त लगेर घुसाउने हो क्या, छानबिन गराएर। यस्तो जागिर खाइदिएको भए। सही कुरो श्री छानबिन गर, लगेर लम लम जागिदेऊ। तिमी एउटा अफिसर मान्छे, टक्क लाएर ड्रेसअप लगाएर आफ्नो ड्युटी एउटा हुन्छ नि, एउटा नेपालको जागिर खाएर टक्क लाएर म कसैको सेवा गर्छु, म जिन्दगीमा केही गर्छु भन्ने मान्छेले त्यस्तो मान्छेलाई छानबिन गर्दै घुसाउँदै गरिदेऊ। किन यहाँ ठिक छ छैन न्याय छुट्याउन आउँछौ मेरोमा? भोलि नेपाल आउँदैछु, लगेर हाल मलाई पनि। ठिक छैन भने मलाई लगेर लाँदा हुन त हुन्छ, हाल्दा पनि केही फरक पर्दैन। मैले गल्ती गरेको छु भने लगेर हाल, अरू जस्तो मान्छे होइन म। मलाई त हजुर बोल्ने धेरै राम्रो लाग्छ अरे। मलाई त कसैले राम्रो नराम्रो भन्नु होइन कि, आफू सही भएर हिँड्नु नहिँड्नु आफ्नो ठाउँमा हो, तर अर्कालाई गाली गरेर घोच्याएर नाम राखेर त्यस्तो भन्नु हुँदैन के गाइज, म चाहिँ त्यो भन्छु। त्यस्तो कसैले पनि गर्दैनन्। मन पर्दैन भने इच्छा प्राइभेटमा भन्नु कि मङ्गला तैँले यस्तो भनेको रहेछस् भनेर भन्न सकिन्छ। किनकि त्यस्तो अति नै अति नै झ्यालझ्यालमा मान्छे राखेर दुनियाँथरी कुरा गरेर त्यो राम्रो होइन यार गाइजहरू। अर्काको यस्तो गाली गलोचमा मैले भोलि आएर नेपालमा आएर हालिदिएँ भने के हुन्छ? मैले कसैले केही भनेको छ भने मलाई लगेर जाग होइन। यो युट्युबमा त अब बोलेका कुराहरू नाम धाम त्यो अर्कै हुन्छ, रेकर्ड अर्कै हुन्छ, बोली अर्कै हुन्छ। त्यहाँ हेर्नु त कसरी छ, कसरी जोडेर हाल्छ, त्यो त आफूले फुलवाच गरेर हेर्नु के। त्यो थाहा छैन है, त्यो मलाई नसोध्नु गाइज होइन। ल जोसुकै आओस्, गिफ्ट आए नि आओस्, रिस आए नि आओस्, अर्को आए नि आओस्, हाने नि हानोस्, उहाँको सम्पत्ति उहाँको मर्जी, उहाँले कमाएको हो, हान्न पाइयो। गिफ्ट हाने उसको अब पहिलाको श्रीमती थियो, हान्यो त के भयो त, गयो त सक्यो। अब आफ्नो बुढा नै आफ्नो बसमा भएन भने त अब हामीले के भन्ने र, केही भन्न सकिन्छ? अर्काको कुरा गरेर के काम यार फाइदा, छोडिदिनुहोस्, अर्काको कुरै नलिनुहोस्। यहाँ गिफ्ट हाने नि हान्नुहोस्। मोडहरू कहाँ गयो यार, यत्रो धेरै मोडहरू, यस्ताहरूलाई त ब्लक हानिदेऊ न यार, ब्लक हानिदेऊ के यार। छ्या, मोडहरू नि एउटा आउँदैन यतिखेर, मऱ्यो क्या। के भयो त्यस्तो माया? केही भएको छैन, भएको त केही छैन। गाली गलोच को आउनु भएको यहाँ गेस्टमा? गेस्टमा कोही पनि नआउनु ल, केही भन्न मन छ भने। भन्ने भन्ने के भन्छ? म रे को म भनेको?
को म भनेको? म त म हो, को म हो? भोलि यार युट्युबतिर टाँसिन्छ। मलाई पठाउ न प्यारी मङ्गला कँडेल छ मेरो 63, म त कसैलाई नि बनाएन, 68 69 जना फ्रेन्ड हुनुहुन्छ, त्यसमा गएर न कपालको फोटो छ मैले बनाएको। ल राँडीहरू कस्तो रन्डीहरू आउँछन् यार, छोरी मान्छे भएर मर्नु नि भोलि गाडी एक्सिडेन्ट भएर ड्याङ ड्याङ हिँड्दाखेरि मरे हुन्थ्यो यस्ता मान्छेहरू। पक्लक्क जिन्दगीमा सासै रोकिने गरी पानी पानी भइदिए हुन्थ्यो नि। राम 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 भनेर भनेर याद आओस्। के बोलेको दि फेरि रे, के बोलेको रे? जसले जसले नराम्रो कमेन्ट गर्छ भोलि नै मरिहालोस् भनेको नि दिदी। दिदी मेरो त हिजो एकछिन बोलेको थियो दिपा दिदी, मङ्गलालाई त टेरी रे हेरी रे मेरी रे सब नाम राखेर न मैले नाम त्यसमा त क्लिपमा त नाम आइरहन्छ, मलाई नि क्लिप आइपुगेको थियो है। राम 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 राखेर राम चटक्कै बढी बनाइदियो हो मलाई त यार टिकटक सामाजिक सञ्जालमा पनि। थक्क मैले त नाम भनेको थिएन, मलाई त मिनाले त्यस्तो पो भनेकी रहेछ, किन त्यसो खेदो खनेकी होला? मैले त केही भनेको थिएन यार, कसमै यार। पहिलाको झगडामा नि पति नाम राखेकी थिएँ, त्यसले नै बिगारेकी हो भनेकी थिएँ, पछि आएर देविकालाई दोष दिए, त्यसपछि फेरि मुसी कसलाई कसलाई। यामा यो सामाजिक सञ्जालबाट किन मलाई यस्तो गरेको होला? छ्या, सकिनँ यार, यो टिकटकमा नि केही गरी खान नदिँदा रहेछन्। आफू चलाउनु नि आफ्नो तरिका छ, मलाई नाम नराख्नु नि यार। थेत, मैले त कसैको नाम भनेको छैन यार, त्यसमा नामै छैन, तर नाम जोडेर हालिदिएको रहेछ तिनजनाको नाम चाहिँ बोलाएकै छैन त्यहाँ। मैले अरूकै कुरा गरेको थियो। भयो होइन कि बुढो, कुरा त खुलाएर गर्नुपर्छ। कस्तो भयो भन्नुहुन्छ हौ तपाईँ बुढो? भोलि भेटेर म बकैता म नेपाल गएपछि गर्ने हो। एकछिन दिदी म बुझ्नुभयो, भोलि नेपाल गएर भेट्ने नै हो, मैले भेट्छु, मैले जहाँबाट पनि पत्ता लाउँछु, बुझ्यो? म जहाँबाट पनि पत्ता लाउँछु, म अरू जस्तो गाँचोमुचो होइन म, किनकि प्रुफ लिएर जाने हो, प्रुफ लिएर गइसकेपछि म गर्ने नै हो। म अरू जस्तो गाँचोमुचो कुराहरू आउँदैन, गर्छ कि गर्दैन हेरिराख न, के गरिस् न नगरिस् देखिराख, हेरिराख। मलाई चिनेकै छैन म कस्तो मान्छे हो भनेर, अरू जस्तो मान्छे होइन। मैले कसैको नाम बिगारेर मैले बदनाम बनाएको छैन, तिमीहरू आफै पहिल्यैदेखि नै बदनाम भएको मान्छेहरू हौ। अझ प्रुफ छ अरे, के प्रुफ छ देखाए हुन्थ्यो मेरो। हजुर तिम्रो यार इनबक्समा किन म्यासेज जाँदैन यार? तिमीलाई मैले म्यासेज गरेको नम्बर पठाइदिएको, तिम्रो रेड जाँदो रहेछ, तिम्रो इनबक्समा म्यासेज गएको छैन यार। तिमीलाई मैले अनु म्यासेज पठाइदिएको छु होइन, म म्यासेज पनि जाँदैन तिमीलाई, कति म्यासेजहरूले तिम्रो मात्रै हेर्न मिल्छ नि, तिम्रो नम्बर पठाइदेऊ मलाई, तिम्रो रेड जाँदो रहेछ, के भयो? तिमी काम गर्ने, मैले तिमीहरूलाई खोज्दै हिँड्ने होइन त, तिमीहरू आफूलाई चाहिएको के, म तिमीहरूलाई मेरो नम्बर दिनु, तिमीहरूको नम्बर देऊ न मलाई। मेरो म्यासेज तिम्रो मोबाइलमा जाँदो रहेछ, तिम्रो देऊ न, तिम्रो देऊ मलाई नम्बर। भयो रे, भयो भयो के भयो नि, नाम साम राख्ने यार, मेरो बाबुआमाले त नराख्ने नाम, दुनियाँ नाम राख्ने, मा मैले राखेको छु नि यहाँ रेकर्डहरू। म अरू जस्तो मैले नाम राखेको छैन कसैको बारेमा, मै जस्तो कोही होइन रे, म जस्तो त को हुन्छ त? रमा जस्तो रमाई हुन्छ, मिना जस्तो मिनै हुन्छ, मङ्गला जस्तो मङ्गलै हुन्छ, सबै जस्तो सबै हुन्छ। के फरक फरक हुन्छ नि, कोही काली हुन्छ, कोही गोरी हुन्छ, कोही होची हुन्छ, कोही अल्की हुन्छ, के उस्तै उस्तै हुन्छ र? फरक हुन्छ, फरक हुन्छ, फरक मान्छे। हस् हस्, म हजुरको नम्बर पठाइदिनु, यहाँ मलाई फोन आएछ पक्क एकछिन।
ड्युटी जान ढिला हुन्छ अहिले। भोलि अब मेरो 2 दिन छुट्टी छ, मजाले बोल्ने। त्यहाँ जोइन गरेन भने फेरि भोलि र पर्सि छुट्टी छ। आज गएपछि भोलि बिहान आएपछि
हुँदो रहेछ।
लिन आइज न माया मलाई नि।
यहाँ सुताउनु आउनु यहाँ।
त्यही त, लिन आउनु मलाई नि।
अब मैले ल्याएर मसँग के छ र नि?